धेरैजनालाई थाहा छैन होला कि दाउने सडक खण्डको बाटो बनिसक्यो। अहिले दाउने सडक खण्डमा पानी परोस् या घाम लागोस् कुनै किसिमको जाम हुने छैन। किन आजभन्दा करिब 8 महिना अगाडि या गत वर्षको तुलना लिने हो भने यो दाउने सडक खण्ड जो जो हिँड्नु भएको छ निकै जाममा पर्नु भएको होला। त्यसैले आज यो दाउने सडक खण्ड एकदमै राम्रो भइसकेको छ र आज हामी यही दुम्की बाँसदेखि लिएर दाउने, दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ। र बाटो कस्तो छ अहिले यो साउनको महिना बाटोको अवस्था कस्तो छ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र बर्खाको बेलामा यो बाटो हिँड्नु उचित हुन्छ या हुँदैन सम्पूर्ण यही भिडियोमा जानकारी दिने कोसिस गर्नेछु।
र यतापट्टि देख्न सक्नुहुन्छ दाउनेदेखि टिप्परहरू धमाधम आउँदैछन् र आज हामी यही दुम्की बाँसदेखि दाउने, दाउनेदेखि बर्धाटसम्मको यात्रा गर्नेछौँ। र बाटो कस्तो छ अहिले धेरैजनालाई जानकारी छैन यो दाउने सडक खण्डको बाटो कस्तो छ। आज यही भिडियोमा देखाउने कोसिस गर्नेछु र के के अझै काम बाँकी छ सम्पूर्ण यही भिडियोमा ओगट्ने कोसिस गर्नेछु। एकदमै राम्रो। अहिले हामी दुम्की बाँसदेखि नै यहाँ आरसिसी ढलान टेकिसक्यौँ, जुन कि 11 किलोमिटर यो आरसिसी ढलान बनेको छ र 3 किलोमिटर अझै बर्धाट पुग्नलाई जानुपर्ने हुन्छ, जुन कि दुम्की बाँसदेखि लिएर बर्धाटको दूरी करिब 14 किलोमिटरको दूरीमा पर्दछ। एकदमै राम्रो। यहाँ देख्न सकिन्छ 3 लेनको आरसिसी ढलान, जुन कि अहिले सवारी साधन आफ्नै गतिमा जान आउन सक्छन् र जाम पनि हुँदैन। 2 लेनको भए अलिअलि कहीँ कहीँ जाम हुन जान्थ्यो, तर 3 लेनको बाटोमा एकदमै फराकिलो छ। बाटो आफै देख्न सकिन्छ कस्तो चौडा छ यहाँ। ठुल्ठुलो सवारी साधन होस् या सानो सानो होस् एकदम सजिलै एक आपसमा वारपार गर्न सक्छन् आफ्नो आफ्नो लेनमा। र दाउने सडक खण्डमा अहिले के छ भन्दा यो पानी परेको बेलामा कहीँ कहीँ पहिरो झर्ने सम्भावना छ। बाटो बनेको छ तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो जस्तो पहिला थियो। पहिला पनि जहाँबाट पहिरो खसेको थियो अहिले पनि पहिरो उत्तिकै खस्छ। तर फरक के छ भन्दा पहिला पहिरो खस्दा बाटो बनेको थिएन र पहिरो उठाउनलाई नै निकै गाह्रो हुन्थ्यो भने अहिले बाटो बनिसकेको छ, जसले गर्दा जेसिबीले तुरुन्त पहिरो खसेकोलाई बाहिर टिप्परमा लोड गरिदिन्छ या त कहीँ यस्तो खाली ठाउँमा गएर फालिदिन्छ र बाटो तुरुन्त क्लियर हुन्छ। अहिले दाउने सडक खण्डमा कहीँ त्यस्तो जामहरू छैन र हुँदा नि हुँदैन अहिले। अब एउटा डर के छ भन्दा यही पहिरोको डर हो, कतिखेर पहिरो आउँछ भन्ने मात्र हो, कुन सवारी साधनमा पहिरो खस्ने हो। बाँकी एकदमै राम्रो हो। र अझै पनि यहाँ दाउने सडक खण्डमा धेरै कामहरू बाँकी छ। कहाँ कहाँ काम चल्दैछ, के के काम चल्दैछ सम्पूर्ण अगाडि देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र दाउने सडक खण्डमा मार्किङको लागि ट्रायल भएको थियो, जुन कि 100 मिटर मार्किङ गरिएको छ। अब त्यो परीक्षणको लागि यदि त्यो मार्किङ लाइन परीक्षण राम्रो भइदियो भने एकदमै राम्रो हुन्छ र दाउने सडक खण्डमा पुरै त्यस्तै मार्किङ हुनेछ। म अगाडि देखाउनेछु। हो, यहीँबाट हो मार्किङ सुरु भएको। दाउने सडक खण्डमा ट्रायलको लागि आरसिसी ढलानमा कसरी मार्किङ गर्ने, मार्किङ गरेको टिकाउ हुन्छ कि हुँदैन यहीँबाट सुरु छ। जुन कि छेउमा पहेँलो लाइन छ भने बिचमा यो सेतो लाइन यता पनि देख्न सक्नुहुन्छ। यता सफा छैन भने यता देख्न सक्नुहुन्छ, पुरै लाइन गरिएको छ। यो ट्रायलको लागि मात्र हो। यदि यो सक्सेस भयो भने यो आरसिसी ढलानमा पुरै यस्तै देख्न सकिन्छ यो मार्किङ गरेको। खासै तपाईँहरू कहीँ पनि सायद त्यस्तो देख्नु भएको छैन होला कि यो आरसिसी ढलानमा यस्तो मार्किङहरू गरिएको हुन्छ। र मेरो विचारमा जहाँसम्म लाग्छ यो दाउने सडक खण्डमै होला सबैभन्दा धेरै यो नेपालमा आरसिसी ढलान बनेको, यत्रो करिब करिब 11 किलोमिटर र 3 लेनको यस्तो धेरै आरसिसी ढलान, यो निकै यसमा पुँजी लागेको छ र मेहनत पनि छ र समय पनि उत्तिकै अगोटेको छ। करिब 8 वर्षभन्दा बढी नै भइसक्यो, अझै पनि यहाँ दाउने सडक खण्डमा काम चल्दैछ। बुटोल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटरमा काम चल्दैछ भने पश्चिमी खण्ड दाउनेदेखि बुटोलसम्म 49 किलोमिटरमा काम चल्दैछ, जुन कि दुवै खण्ड दाउनेमा पर्दछ र दाउने यस्तै सास्ती भएर हो दुवै खण्डमा बाँडिएको हो। र अझै पनि कहीँ कहीँ नाला छ तर नाला पुरिएको छ, कहीँ बनाउन अझै बाँकी नै छ नाला, अझै पर्खालहरू कति ठाउँमा भत्किसक्यो, कति ठाउँमा पर्खालहरू पनि बनाउन छ। आरसीसी ढलान मात्र बनेको छ, अरू पर्खालहरू पनि बनेको छ तर अझै पनि पर्खाल, नाला, कलभटहरू अझै पनि बनाउन बाँकी छ। र गेभिन पनि साथसाथमा कति ठाउँमा यहाँ गेभिनहरू पनि बनाउने काम चल्दैछ। यस्तो जाली जुन देख्न सक्नुहुन्छ, यसमा ढुङ्गा राखेर यस्तो पहिरो नजाओस् भन्ने रोक्नको लागि राखिन्छ। र दाउने सडक खण्डमा अहिले दुर्घटना पनि निकै बढेको छ। दुर्घटना बढ्नुको मुख्य कारण भनेको सवारी साधन तीव्र गतिमा चलाउनु, उकालोमा होइन कि ओह्रालोमा। अब यो देख्न सकिन्छ एउटा सवारी साधन यहाँ जाँदैछ, यो अब सवारी साधन फुल लोड छ। अहिले उकालोमा त खासै केही हुँदैन, बिस्तारै बिस्तारै गरेर जान्छ, तर ओह्रालोमा यो जाँदाखेरिमा निकै तीव्र गतिमा जान्छ र जाँदाखेरिमा ब्रेक पनि लगाउँदै जान्छ, जसले गर्दा ब्रेक लगाउँदा लगाउँदा ब्रेकै तात्तिन्छ र ब्रेक नलाग्ने, ब्रेक फेल हुने समस्याले गर्दा दाउने सडक खण्डमा अहिले निकै दुर्घटना बढेको छ। त्यसैले तपाईँ चालक हुनुहुन्छ या तपाईँ चालकसँग बस्दै हुनुहुन्छ भने उहाँहरूलाई एउटा सुझाव छ कि दाउने सडक खण्डमा ओर्लिँदा या कहीँ पनि ओह्रालो छ भने त्यस्तो ठाउँमा ओर्लिँदा तपाईँहरू यदि गाडी तातिएको छ, ब्रेक त्यस्तो धेरै नै तातिएको छ भने सवारी साधनलाई रेस्ट गराउनु, छेउमा गएर कहीँ क्षणिक पार्क गर्नु र गाडीलाई चिसो हुन दिनु, मात्र ओह्रालो ओह्राल्नु। चढाइमा त खासै केही हुँदैन तर ओह्रालोमा अलिकति गाह्रो छ। र बिस्तारै बिस्तारै फेरि सानो सानो झिसा पानी पर्न सुरु भइसक्यो। र अहिले हामी दाउने सडक खण्डको बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ, जुन कि यहीँ देख्न सकिन्छ बाबा विश्वकर्माको मन्दिर। र यतातिर जेसिबी एउटा उभ्याएर राखिएको छ, किनकि यो सडक खण्डमा कहीँ पहिरो आयो भने त्यही जेसिबीले निकाल्ने हो। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। त्यहाँ देख्न सकिन्छ, किन यो सडक खण्डमा कुनै बेला पानी परेको बेलामा पहिरो आइदियो भने त्यही जेसिबीले निकालेर सफा गर्ने हो। बाँकी एकदमै राम्रो, एकदम सरासर देख्न सकिन्छ सवारी साधन आउँदै जाँदै गरेको। र यहाँ पहिरोमा रुखै ढलेको छ, यस्तो रुख अलिअलि काटियो। एकदम राम्रो, एकदम राम्रो। र यहाँ बिजुलीको खम्बा अस्तिसम्म सिधा थियो भने अहिले पल्टिसक्यो। अब यहाँ देख्न सकिन्छ, अब यता बल्ल पहिरोको जोखिम ठाउँ सुरु हुन जान्छ। उता पनि पहिरोको जोखिम थियो, तर उताभन्दा यता अझै बढी नै छ पहिरोको जोखिम। र यस्तो अब यहाँ यस्तो यो लोड छ सवारी साधन, अब न त यता जान मिल्छ न उता जान मिल्छ, बिचबाटै हिँडाल्दैछ। अलि साइडबाट हिँडालेको भए हुन्थ्यो। सवारी साधन पनि सानो छैन, ठुलै छ। अब के चिज ठुलै लोड गरेको छ। यस्तो सवारी साधन विशेष गरी ओह्रालोमा अलिकति खतरा हुन्छ। एकदम राम्रो, एकदम राम्रो। र अहिले हामी दुम्कीबाँसदेखि करिब करिब 3.5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। र यहाँदेखि नालाको काम चल्दैछ, जुन कि देख्न सक्नुहुन्छ नालाको काम धमाधम हुँदैछ। अझै पनि यहाँ खन्न बाँकी नै छ। नालाको काम धमाधम चल्दैछ यस्तो।
टिप्पर गयो। अब यो दाउने सडक खण्डमा नालाको काम, कलभरको काम, कहीँ कहीँ पर्खालको काम बाँकी छ। बाँकी आरसीसी ढलानको काम सकिसक्यो। प्राय दाउने सडक खण्डमा आरसीसी ढलानको काम कहीँ छैन। अब यहाँ देख्न सकिन्छ यो अझै पुरै यस्तो डिभाइडरहरू राखिन्छ यता साइड साइडमा बनाएर। र यहाँ पनि पहिरोको जोखिम भएको कारणले गर्दा यहाँ माटो फिलिङ हुँदैछ, माटो फिलिङ हुँदैछ। र यहाँ पनि अझै काम चल्दैछ, यहाँ नाला सफाइको काम हुँदैछ। र पानी यताबाट बगेर आउँदैछ, किन यहाँ नाला पुरिएको छ जसले गर्दा यतैबाट पानी बगेर आउँदैछ। र बुटवल नारायणघाट सडक खण्ड यहीँबाट छुट्टिन्छ, जुन कि यहाँ बोर्ड देख्न सक्नुहुन्छ, अगाडि पनि बोर्ड छ त्यहीबाट। र यहाँ दाउने सडक खण्डमा फोटो सेसन हुँदैछ। र यता पनि देख्न सक्नुहुन्छ एउटा बोर्ड छ। यता अलिअलि पानी परेको देख्न सक्नुहुन्छ, सडक सबै भिजेको छ। र यहाँ पहिरोको जोखिम, यस्तै ठाउँमा पहिरो आउने गर्छ पानी परेको बेलामा। हाल त अहिले पानी पर्दैछ तर घाम पनि उस्तै लागेछ। रातभरि पानी पर्ने, दिउँसोमा कुनै बेला घाम लाग्ने। अहिले यो साउनको महिनामा। र हामी यसलाई ओभरटेक गर्नेछौँ। एकदम राम्रो। र प्राय यस्तो यस्तो ठाउँमा पहिरो झर्ने गर्छ। अब यस्तो ठाउँमा रोक्न पनि मिल्दैन यो ढुङ्गाहरू फाल्नलाई, किन सवारी साधन एकदम तीव्र गतिमा आउँदैछन् र साङ्ग्रो पनि छ। र यहीँबाट रोडबाटै पानी बगेर आउँदैछ। यस्तो हो, पहिरो यस्तोबाट खस्ने गरेछ। अझ यहाँबाट नि, यहाँबाट सिधै खोला जस्तै देखिँदैछ, माथिबाट खोला बगेर आएको यस्तो छ। यहाँ त निकै अलि जोखिमपूर्ण छ। यहाँ देख्न सकिन्छ पर्खालमा पुरै घाँस पलाइसकेको छ। यतातिर सायद पर्खाल बनाउनै बाँकी छ कि पर्खाल नबनाउने हो। र यहाँ पुरै उक्किसकेको छ पर्खालको। अब यो पर्खालै ढल्न बेर छैन। एकदम राम्रो। जे हो दाउने सडक खण्ड अहिले एकदमै सहज भइसकेको छ यात्रा गर्न। र यहाँ अलि साँघुरो छ। सवारी साधन देख्न सकिन्छ धमाधम जाँदैछन्। पहिला पहिला त जो ठेक्केदार थिएन यो दाउने सडक खण्डमा काम गर्दै थिएन, तर पनि यो सडकमा हिँड्ने यात्रुहरू, ड्राइभरहरू सबैले श्रापे होलान्, तर अहिले सबैले आशीर्वाद दिँदै होलान् कति राम्रो बनाएन।
राम्रो काम गर्नमा ढिलाइ हुन्छ, त्यो ढिलाइको प्रतीक्षा गर्नुपर्छ सफलताको। अहिले देख्न सकिन्छ कति ढिलो लगाएर काम भयो, तर अहिले यो काम भइसके पछाडि अब करिब करिब 20 देखि 30 वर्षसम्मको लागि ढुक्क हो, यो बाटो केही हुँदैन। तर यदि कालोपत्रे बाटो बनाइएको भए चाँडै बन्थ्यो र बिग्रिन्थ्यो पनि चाँडै। त्यसैले यो आरसीसी ढलान बनाउनु एकदमै जरुरी थियो यहाँ दाउने सडक खण्डमा। एकदम राम्रो। र यहाँ कटिङ मात्र भएको छ, अझै पनि यसमा अलकत्रा र बालुवा हाल्न बाँकी नै छ। अब केही दिनमा यहाँ पनि हाल्नेछ, किन यो बनाउन साथ यसमा सवारी साधन गुडाइयो, उतापट्टि त हालिएछ तर यतापट्टि हालिएको छैन। अब केही दिनमै यहाँ पनि हाल्ने काम हुन्छ अलकत्रा। एकदम राम्रो। र अहिले दाउने सडक खण्डको बाटो एकदमै राम्रो भइसकेको छ। यहाँ ढुङ्गा छ, यता ड्रमहरू छ, त्यसैले यहाँ ढुङ्गा राखिएको छ। एकदम राम्रो। यस्तो अझै पनि कुनै ठाउँमा यस्तो बनेको छैन भने बनाउनलाई बाँकी नै छ। हामी जुन अगाडि उता हेऱ्यौँ, अझै पनि यता पनि दाउनेदेखि बर्दघाट जाने क्रममा थुप्रै ठाउँमा यस्तो बनाउन बाँकी नै छ। यता नाला अझै बनाउन बाँकी छ, अझै धेरै काम हुन बाँकी छ। यहाँ बिजुलीको तार निस्केको छ। यहाँ नाला र रोड बराबर आइसकेको छ, यसलाई सफा गर्नुपर्ने अझै देखिन्छ। र हामी दाउने बजार आइपुग्यौँ। यो हो दाउने बजार। यहाँ देख्न सकिन्छ यस्तो आउँदैछन् सवारी साधन। र यहाँ पनि पर्खालको नालाको काम चल्दैछ दाउने बजारमा। एकदम राम्रो। र यहाँ भर्खरै हालै नयाँ नाला बनेको छ। र यतापट्टि देख्न सक्नुहुन्छ अझै पनि पुरै नाला यत्तिकै छ, थुप्रिएको फोहोरहरू, त्यो अझै सफा गर्न बाँकी नै देखिन्छ। र बाँकी एकदमै राम्रो। यो हो दाउने बजार। र यहाँबाट प्रवेशद्वार देख्न सकिन्छ दाउने मन्दिर जानको लागि। र यहाँ पनि एकदमै राम्रो भइसकेको छ। यहाँ देख्न सकिन्छ सवारी साधन धमाधम जाँदैछन् आउँदैछन्। र यहाँ एकदमै गाह्रो थियो र यहाँ देख्न सकिन्छ पहिरो झरेको, किन यो नयाँ पहाड हो, हालै कटान गरेर बनाइयो, त्यसले गर्दा पहिरोको जोखिम हुन्छ। तर बाटो एकदमै राम्रो छ। अघिसम्म एकदमै बादल लागेको थियो भने अहिले घाम लागिसक्यो। यहाँ देख्न सकिन्छ एकदमै राम्रो अहिले दाउने सडक खण्डको बाटो। र यस्तो यस्तोबाट पहिरो झर्ने सम्भावना बढी हुन्छ। र अझै पनि यहाँ काम चल्दैछ, डाइभर्सनको काम हो, किन यहाँ खोला नै हो, खोलाबाट पानी पुरा ठुलै आउने गर्छ, जसले गर्दा यहाँ अलिकति फराकिलो बनाउने काम हुँदैछ, चौडा। र यहाँ अलिकति साँघुरो भएको छ, जसले गर्दा यातायातमा अलिकति ढिलो हुन्छ। जुन जुन ठाउँमा अलिक काम हुँदैछ त्यो ठाउँमा अलिकति जाम हुने सम्भावना छ, तर एकदमै राम्रो। अहिले दाउने सडक खण्डको बाटो बनिसक्यो, खुसी लाग्यो। र यहाँ एउटा जेसिबी राखिएको छ, किन यहाँ पहिरो झर्दा यो जेसिबीले उठाउन सजिलो हुन्छ भनेर यहीँ नै डोजर अगाडि पनि देख्न सकिन्छ, क्रेनहरू यही क्षेत्रमा राखिन्छ, किन यहाँबाट ठुलो पहिरो झर्ने गर्छ। यहाँ देख्न सकिन्छ पुरै माटै माटो छ। र दाउने सडक खण्डमा यही नै हो अलि पहिरोको जोखिम। र अगाडि पनि धेरै ठाउँमा त्यस्तै छ, म अगाडि देखाउनेछु। एकदमै राम्रो। र यहाँबाट पनि जान सकिन्छ दाउने मन्दिर अलि माथिसम्म, सवारी साधन दुई पाङ्ग्रेमा, तर अहिले यहाँ हाल काम चल्दैछ। र अहिले हामी पूर्वी नवलपरासी छोडी अहिले हामी पश्चिम नवलपरासीतर्फ अगाडि बढ्दैछौँ, जुन कि यहीँबाट दाउने बजार पनि सकिन जान्छ। र अब यहाँबाट दाउने बजार सकिन्छ र अब हामी दाउनेदेखि बर्दघाटतर्फ अगाडि बढ्दैछौँ। एकदम राम्रो। यहाँ पनि पर्खाल बनाउन अलिकति बाँकी नै छ, जुन कि यहाँ ढुङ्गाहरू राखिएको छ। एकदम राम्रो। अझै यता पनि पर्खाल बनाउन बाँकी छ, नाला बनाउन बाँकी छ। अझै दाउने सडक खण्डमा कहीँ कहीँ काम देखिन्छ, तर प्राय धेरै नै काम भइसक्यो, 90-92% काम भइसक्यो। अब नाला, कहीँ कहीँ पर्खाल र कलभटहरू बनाउन मात्र बाँकी देखिन्छ। एकदम राम्रो। र यहाँ देख्न सकिन्छ आरसिसी ढलान। यो बनाउने बित्तिकै आरसिसी ढलान सुचारू गरियो, जुन कि यो कटिङ गरेर यो अलकत्रा राखिएको थिएन, अहिले राख्ने काम हुँदैछ। यहाँ जुन आरसिसी ढलानमा यतापट्टि अलकत्रा देख्न सक्नुहुन्छ भने उता बल्ल राख्दैछन्। र यहाँ अलिकति साँघुरो छ र यहाँ ड्रमबाट पानी पनि बगाएको देख्न सकिन्छ। एकदम राम्रो। र अझै यहाँ नाला बनाउन बाँकी नै छ। यता नालाको लागि खन्ने तयारी भइसकेको छ। एकदम राम्रो। र अब दाउने सडक खण्डमा प्राय जाम हुँदैन, एकदमै सहजै यात्रा गर्न सकिन्छ। आजभन्दा करिब करिब 8 महिना अगाडि कुरा गर्ने हो भने यही सडक खण्ड पार गर्न घन्टौँ लाग्ने गर्थ्यो। कुनै कुनै बेला मुसलधारे पानी परेको बेलामा त यहाँ 1-2 दिनसम्म जाममा बस्नुपर्ने अवस्था पनि थियो। तर अहिले पानी परेको खण्डमा पनि सजिलै जान सकिन्छ। र यहाँ दुर्घटनाग्रस्त क्षेत्र, जुन कि यहाँ सिधै बाटो छ र सवारी साधन एकदम तीव्र गतिमा जाने आउने गर्छन्, जसले गर्दा दुर्घटनाको जोखिम बढी नै हुन्छ। एकदमै राम्रो। र दाउने सडक खण्डमा सबैभन्दा सुरुवाती चरणमा बनेको आरसिसी ढलान यही हो, जुन कि अलिअलि जुन ग्याप छ त्यहाँ निकै ठुलो हुँदै गइरहेको छ। र यतापट्टि देख्न सक्नुहुन्छ पुरै अलकत्रा राखिएको छ, एकदमै राम्रो। र यहाँनिर पनि अलि सरसफाइ गर्न बाँकी नै छ। यहाँ गेभिन बाँध्नको लागि गेभिन तार जाली तयार हुँदैछ र यता पुरा डिभाइडर राख्ने हो यस्तो खालको। र यहाँबाट देख्न सकिन्छ बर्दघाटको थुप्रै गाउँहरू। र यहाँ स्पिड लिमिट पनि तोकिएको छ, करिब करिब 40 को गतिमा ओह्राल्नु पर्छ। र यहाँ एउटा ट्रकको टायर पनि बिग्रिएको छ। यो दाउने सडक खण्डमा जहिले नै आउँदा एउटा न एउटा सवारी साधन बिग्रिएकै हुन्छ, किन बाटो नै उस्तै छ। एकदम राम्रो। र अहिले साउनको महिना, कुनै दिन पानी पर्ने त कुनै दिन घाम लाग्ने हुन्छ, तर विशेष गरी पानी परेकै हुन्छ। र दाउने सडक खण्डमा कहीँ सिँचाइ गर्नको लागि आवश्यक पर्न जान्छ पानी, यहीँबाट लैजाने र सिँचाइको काम हुन्छ। यहाँ देख्न सकिन्छ पर्खालको र नालाको काम चल्दैछ अझै पनि यहाँ पुरै निकै धेरै। र यहाँ पर्खाल पनि भत्किसकेको छ, यसलाई पनि मर्मतको काम चल्दैछ। एकदम राम्रो।
दुम्कीबाँसदेखि बर्दघाट जाने क्रममा करिब 11 किलोमिटर हामीलाई आरसीसी ढलानले साथ दिन्छ भने 3 किलोमिटर हामीलाई कालोपत्रे बाटोले साथ दिनेछ। एकदम राम्रो। र यस्तो टिप्परहरू देख्न सकिन्छ, एकदम तीव्र गतिमा प्राय यही दाउने सडक खण्डमा आउने गर्छन्, जसले गर्दा बढी नै दुर्घटना अहिले सुनेको देखिन्छ। किन लोड सवारी साधनहरू जाने गर्छन् ओह्रालोमा र ब्रेक लगाउँदा अलि ब्रेक तात्तिन्छ, जसले गर्दा ब्रेक फेल हुने सम्भावना बढी हुन्छ र दुर्घटना भएको हामीले देख्छौँ। त्यसैले यो ओह्रालोमा यदि गाडी तात्तिएको छ, सवारी साधन ब्रेक लाग्ने सम्भावना जस्तो छ भने त्यस्तो बेलामा सवारी साधन क्षणिक पार गरेर चिसो हुन दिनु मात्र यात्रा गर्नुहोला, एकदमै सहज हुन्छ। र यहाँ अगाडि देख्न सकिन्छ एउटा इभी नै बिग्रिएको छ। अब यस्तो इभी नै बिग्रिन थाल्यो दाउने सडक खण्डमा। किन यो दाउने सडक खण्डको बाटो नै उस्तै छ। र यो करिब करिब दाउनेदेखि बर्दघाट जाने क्रममा यो 8 किलोमिटरको दूरीमा कहीँ घरहरू, पसलहरू, प्रतीक्षालयहरू छैन। यस्तै पहाडको बाटो हुँदै जानुपर्ने हुन्छ। यो बिचमा सवारी साधन बिग्रियो भने निकै गाह्रो हुन जान्छ। र पहिरोको जोखिम भनेको यो ठाउँ हो, जुन कि देख्न सक्नुहुन्छ, यहीँबाट पहिरो झर्ने गर्छ। हाल पहिरो झरेको थियो तर यहाँ सफा भइसक्यो, एकदम राम्रो। सवारी साधन देख्न सकिन्छ धमाधम आउँदैछन् बर्दघाटबाट दाउनेतर्फ, दाउने हुँदै दुम्कीबाँसतर्फ अगाडि बढ्छन्। एकदम राम्रो। र अझै पनि यहाँ कहीँ कहीँ पहिरोको जोखिम देख्न सकिन्छ। दाउने सडक खण्डमा बाटो बन्यो तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो। पहिले पनि पर्खाल थियो, सानो सानो थियो भने अहिले पर्खाल अलि ठुलो बनाइएको छ। तर पहिरो आउने त माथिबाट हो, त्यसले गर्दा पहिरोको जोखिम अझै पनि छ। र यहाँ पुरा कालो भइसकेको छ, यहाँ अलकत्रा बिचमै पर्न जान्छ टायर, त्यसले गर्दा अलकत्रा बढी नै कालो देखिएको छ। एकदम राम्रो। अहिले दाउने सडक खण्ड पार गर्न सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ। र दाउने सडक खण्डमा यहाँ इनारको काम चल्दै थियो र सम्पन्न भइसक्यो। र सबैभन्दा पहिरोको जोखिम प्रत्येक साल यहाँ पहिरो झर्ने गर्थ्यो, अहिले पनि झर्यो तर आरसीसी ढलान बनिसकेको छ, जसले गर्दा एकदमै राम्रो। पहिला यो बाटो यहीँबाट थियो भने अहिले अलिकति फराकिलो बनाइयो, जसले गर्दा अहिले जाम हुने सम्भावना निकै कम छ। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम र यहाँ गेभिनको काम चल्दैछ। यहाँ जहिले नै आउँदा यहाँ पहिरोको कारणले गर्दा यहाँ जेसिबी भएकै हुन्छ, किन पहिरो झर्न साथ यहाँ जेसिबीले सफा गर्ने हो। र अझै एक लाइन मात्र छ यहाँ आरसीसी ढलान, अर्को लाइन सफा भएको छैन र आरसीसी ढलानको काम अझै सफा भएको छैन र गेभिनको काम चल्दैछ। एकदम राम्रो। र अहिले हामी दाउनेदेखि करिब करिब 5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। र अगाडि देख्न सक्नुहुन्छ खुर्सानी खोला। यो खुर्सानी खोलामा नि निकै शास्ति भोग्नु परेको थियो। यहाँ पनि ठुलै पहिरो आएको थियो गत वर्ष, जुन एउटा ट्रकै भाँसिएको थियो। अहिले एकदमै राम्रो भइसकेको थियो, अहिले एकदमै राम्रो भइसकेको छ। र यहाँ देख्न सकिन्छ खुर्सानी खोलामा दुईटा पुल। यो दुईटा पुल बनाउनलाई 2 वर्षको समय लाग्यो र बन्दा पनि यहाँ लेभल मिलेको थिएन, जुन कि आरसीसी ढलान भत्काएर फेरि बनाउनु पर्यो। यो आरसीसी ढलान अहिले बराबर लेभलमा छ। अझै पनि यहाँ नालाको काम चल्दैछ। र दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि यहाँसम्म हामीलाई आरसीसी ढलानले साथ दिनेछ। अब यहीँबाट सुरु हुन जान्छ कालोपत्रे बाटो, जुन कि बर्दघाटसम्म करिब करिब 3 किलोमिटर। र प्राय यो बाटोमा सवारी साधन अलिक बढी नै तीव्र गतिमा जाने आउने गर्छन् र दुर्घटना पनि हुने गर्छ।
किन एकदम फराकिलो छ र सम्म छ, जसले गर्दा सवारी साधन तीव्र गतिमा जान्छन्। अब यस्तो खाली छ भन्दैमा तीव्र गतिमा जानु हुँदैन, सुस्त गतिमै जानुपर्छ। बाँकी यता पहिरोको जोखिम अलिक कम छ, किन पहाड अलिकति टाढा छ, त्यसैले यहाँ पहिरो आउँदैन। आउने भनेको दाउने क्षेत्रतिर हो। अहिले हामी बर्दघाटको नजिक नजिकतर्फ आइपुग्यौँ र अझै पनि यता 2-3 ठाउँमा पहिरो आउने सम्भावना बढी नै हुन्छ। म देखाउने छु अगाडि कहाँ कहाँ हो। एकदम राम्रो। र यहाँ निकै ओह्रालो छ र सवारी साधन यस्तैमा ब्रेक लगाउँदा ब्रेक नलाग्ने समस्याले गर्दा अलि दुर्घटनाको जोखिम हुन्छ। र यस्तो बाटो हो पहिरो झर्ने, जुन कि यहाँ ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ झरेको। यस्तोबाट पहिरो झर्ने गर्छ। जुन रोडको छेउमा पहाड सिधै उकालो छ, ठाडो छ, त्यस्तो ठाउँमा हो अलिकति पहिरोको जोखिम। जुन अलि टाढा छ त्यस्तो ठाउँमा पहिरो नि झर्दैन, स्लोप टाइपको भएको ठाउँमा। र एकदमै राम्रो। अब हामी तराईका फाँटहरू देख्न सकिन्छ यहीँबाट। अघिसम्म बादल लागेको थियो भने अहिले निकै राम्रो मौसम भइसकेको छ, एकदम राम्रो। र यहाँनिर पहिरोको जोखिम हुन्छ अगाडि। र यहाँनिर बाटो पनि निकै दबेको छ, किन यहाँ अझै पनि बाटोको काम, यसलाई मर्मतको काम फेरिबाट चल्दैछ। यहाँ पुरै दबिसकेको छ, त्यहाँसम्म बनिसकेको छ भने अब यता बनाउने क्रम जारी छ। र यहाँ नि एउटा ट्रक बिग्रिएको छ, निकै अप्ठ्यारो ठाउँमा बिग्रियो, जुन यहाँ देख्न सक्नुहुन्छ। फेरिबाट यसलाई पुनर्निर्माण गरियो, अलि बाक्लो खालको, र यहीँबाट पहिरो पनि झर्ने गर्छ। यहाँबाट झर्ने गर्छ पहिरो, किन माटै माटोको हो यो पहाड। अलिअलि ढुङ्गा भइदिने हो भने खासै पहिरो झर्दैन। र अहिले हामी दाउनेको अन्तिम ओह्रालोमा आइपुग्यौँ, जुन कि यहीँ देख्न सकिन्छ। यता अब बर्दघाटका तराईका फाँटहरू देखिन्छ यहीँबाट। र यहाँ ढुङ्गाहरू पनि हुन्छ, तर यहाँ रोक्न मिल्दैन, निकै तीव्र गतिमा आउने गर्छन्। र यो हो यस मोड, जुन कि हालै यहाँ एउटा ट्रक पनि दुर्घटनामा परेको थियो र यता सिधै गएको थियो। अहिले यहाँ त्यसैलाई निकाल्ने काम हुँदैछ। र यहाँ देख्न सकिन्छ नागथान। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। र अहिले हामी दाउनेको अन्तिम ओह्रालो, जसलाई यस मोड भनिन्छ, त्यही ओर्लिँदैछौँ। अहिले हामी करिब करिब दुकीबाँसदेखि बर्दघाटसम्म करिब करिब 14 किलोमिटरको यात्रा सहजै गऱ्यौँ। कहीँ त्यस्तो जाम छैन, बाटो बिग्रिएको छैन, एकदम राम्रो। र यहाँ देख्न सकिन्छ दाउने सडक खण्डमा कहीँ आवश्यक पर्न जान्छ माटोहरू फिलिङ गर्नको लागि यहीँबाट लैजाने र बढी छ भने यहीँ ल्याएर स्टक गर्ने गरिन्छ। अब यो पनि खाली हुँदैछ। अब किन अब दाउने सडक खण्डको काम सकियो, त्यसले गर्दा अब यो माटोहरू कहीँ कहीँ यता आवश्यक पर्न जान्छ, त्यही नै लैजाने काम हुन्छ। र यहाँबाट सुरु हुन जान्छ अब बर्दघाट, जुन कि अगाडि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। एकदम राम्रो। र यो हो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक। र यहाँबाट त्रिवेणी सजिलै जान सकिन्छ र अगाडिबाट सिधै महेन्द्र राजमार्ग हुँदै बुटोल जान सकिन्छ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।